आज मिति 2081 चैत्र 29 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका, अझ स्पेसल्ली राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4-5, कृषि विकास ब्याङ्कको तह 4, नेपाल ब्याङ्क लिमिटेडको तह 3 र तह 4, त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको तह 4 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। तपाईँलाई हामीले हिजोको क्लासमा पनि जानकारी गराएको हो। पहिलो चरणमा तपाईँको सिलेबसमा एनआरबी, आरबिबी, एडिबिएल है अनि एनबिएल यी चारवटै सरकारी ब्याङ्कको सिलेबसमा मिल्दा जुल्दा टपिक कुन कुन टपिकहरू चाहिँ मिल्छन् त, ती टपिकलाई पहिला हामीले डिस्कस गर्नेछौँ, ती टपिकलाई सकाउनेछौँ। अनि त्यस पछाडि चाहिँ बाँकी रहेको एनआरबीको टपिकलाई हेरौँला, एमसिक्यूको टपिकलाई, आरबिबीको टपिकलाई हेरौँला, अनि त्यस्तै गरी एनबिएलको टपिकलाई हेरौँला, अनि त्यस्तै गरी अर्को छ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको टपिकलाई हेरौँला। यो फ्री क्लासेसमा हामीले यसरी चाहिँ अब अगाडि बढ्ने हो। तपाईँ दैनिक 6 बजेको प्र्याक्टिस सेसनको क्लासमा बस्नुहोला यदि तपाईँ चाहिँ क्लास जोइन गर्न सक्नु भएको छैन भने। त्यो सँगसँगै यदि तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सेपरेटली क्लासमा बस्ने हो 4 तह 5, त्यस्तै कृषि विकास ब्याङ्कको क्लासमा बस्ने हो सेपरेटली है, अनि त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको तह 3 मा बस्ने हो अथवा तह 4 मा बस्ने हो, अनि त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको क्लासमा बस्ने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ। यो नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराउनुहोला। नयाँ वर्षको अफर पनि छ सक्सेस एकाडेमीमा, तपाईँले अफरको फीमा एडमिसन गराएर आफू चाहिँ सुरक्षित ढङ्गले एकदमै प्रभावकारी ढङ्गले आफ्नो तयारीलाई अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लास अगाडि बढाउन चाहे। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ एभ्रीवान। तपाईँहरू सबैजनालाई आजको यस प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। हामीले अस्तिबाट ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने टपिक सुरु गरेको हो। आजको यो क्लास चाहिँ तपाईँको तेस्रो क्लास, बाफियासँग सम्बन्धित तेस्रो क्लास, सबै ब्याङ्कका विद्यार्थीलाई यसले कभर गर्छ है, सबै ब्याङ्कका विद्यार्थीलाई यसले कभर गर्छ। आजको पहिलो प्रश्न अर्थात् क्वेसन नम्बर 33 ले चाहिँ के भन्दैछ भने ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी व्यवस्था कुन चाहिँ दफामा गरिएको छ भन्ने प्रश्न छ। हामीले बाफिया है ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 भन्ने टपिकलाई छलफल गरिरहेका छौँ। यसबाट के कस्ता एमसिक्यू बेसमा क्वेसन बन्न सक्छन् भन्ने कुरालाई चाहिँ छलफल गरिरहेका छौँ। यो ऐन तपाईँले रिटर्नमा पनि पढ्नुपर्छ है। फेरि रिटर्नमा इन डिटेलमा 134वटा दफा छन्, 14वटा परिच्छेद छन्। त्यो 134 को 134वटै दफा हामीले चाहिँ इन डिटेलमा डिस्कस गर्ने हो। रिटर्नमा चाहिँ प्री टेस्टमा चाहिँ त्यति पोसिबल पनि हुँदैन। यो इम्पोर्टेन्ट कुराहरूको चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउने छु। प्री टेस्टमा सोध्न सक्ने सम्भावित कुराहरू सबै मैले तपाईँलाई चाहिँ प्र्याक्टिस गराइहाल्ने छु। अब रिटर्न बेस क्लासेसमा तपाईँ जोइन हुनको लागि स्क्रिनमा नम्बर त देखिसक्नु भएको छ। हेर्नुहोस् त क्वेसनले के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत भनेको तपाईँको सिइओ है, सिइओ को नियुक्ति सम्बन्धी व्यवस्था कुन चाहिँ दफामा गरिएको छ भन्ने प्रश्न छ है। कुन चाहिँ दफामा गरिएको छ भन्ने प्रश्न छ। हामीले ऐन हेर्दैछौँ, दफा 14, त्यस्तै अप्सन बी हेर्नुहुन्छ भने दफा 22, त्यस्तै अप्सन सी हेर्नुहुन्छ भने दफा 29 र अप्सन डी हेर्नुहुन्छ भने दफा 30। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? प्रत्येक क्वेसनको आन्सर बताइदिने कोसिस गर्नुहोला। रङ राइट जे पनि हुन सकोस् है, तपाईँले रङ बताए पनि त्यसको राइट आन्सर हामीले चेक गरिदिनेछौँ, मैले चेक गरिदिनेछु। त्यसबाट चाहिँ तपाईँले ए यसको राइट आन्सर त यो पो रहेछ भनेर नोट गरेर राख्न सकि नै हाल्नुहुनेछ। हो, दफा 29, दफा 29, दफा 29 एकदमै है। दफा 29 मा सिइओ को नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ। कसरी नियुक्ति गर्ने, के के प्रोसेस छन् भन्ने कुरा इन डिटेलमा दफा 29 मा राखिएको छ ऐन हेर्नुभयो भने। त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोस्। क्वेसन नम्बर 34 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ है। दफा 29 अनुसार नै हो यो पनि। दफा 29 मा यी कुराहरू राखिएको छ। इन डिटेलमा तपाईँले रिटर्न बेस क्लासेसमा चाहिँ हेर्न पाउनुहुनेछ। ऐन कसरी लेख्ने, के के कुराहरू लेख्नुपर्छ भन्ने कुरा पनि हामीले त्यसमा छलफल गर्छौँ। ऐनको आन्सरमा कसरी स्टार्ट गर्नुपर्छ है, इन्डिङ कसरी गर्ने, बिचमा के कस्ता कुराहरू लेख्ने, अनि टपिकहरू तपाईँको टपिक अनुसारको लेख्ने शैली फरक हुनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ। साधारण सभाले, बैठकले, सञ्चालक समितिले, राष्ट्र ब्याङ्कले। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला?
यसको राइट आन्सर के हुन सक्ला? अर्थात् सिइओ बैंक तथा वित्तीय संस्था भन्ने बित्तिकै ए क्लास पनि पर्यो, बी क्लास पनि पर्यो, सी क्लास पनि पर्यो, डी क्लास पनि पर्यो है। यी चार तहका चार वर्गका बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ। कसले गर्छ? कसले गर्दछ? सञ्चालक समितिले है। कम्तीमा 5, हेर्नुहोस् है, कम्तीमा 5 र बढीमा 7 जना भएको सञ्चालक समितिले नै कार्यकारी प्रमुख अर्थात् सिइओ है, सिइओ को नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ। दफा कति अनुसार? दफा 29 अनुसार। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 35 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल है, कार्यकाल समय अवधि कति वर्ष हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अब प्रमुख कार्यकारी भनेको चाहिँ को हो त, अर्थात् कार्यकारी प्रमुख भनेको चाहिँ को हो त भन्दै गर्दा तपाईँको चाहिँ सिइओ लाई हामीले नेपालीमा कार्यकारी प्रमुख भनेर भन्ने गर्दछौँ। ग्लोबल आइएमई ब्याङ्कको एउटा हुन्छ, कुमारी ब्याङ्कको एउटा हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा हुन्छ, नेपाल ब्याङ्क लिमिटेडको एउटा हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ हुँदैन है, फेरि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ गभर्नर हुन्छ। अन्य ए क्लासका सबै ब्याङ्कहरूमा हुन्छ। सिइओ छुट्टा छुट्टै हुने हो, बी क्लासकोमा छुट्टा छुट्टै हुन्छन्, सी क्लासकोमा पनि छुट्टा छुट्टै, डी क्लासकोमा पनि छुट्टा छुट्टै। तपाईँहरूको चाहिँ सबै ब्याङ्कमा कार्यकारी प्रमुख अर्थात् सिइओ हुने गर्दछन्। उक्त कार्यकारी प्रमुखको कार्यकाल कति वर्ष हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। उक्त कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अब जुन कार्यकारी प्रमुखलाई चाहिँ दफा 29 अनुसार है सञ्चालक समितिले नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ है, दफा 29 अनुसार सञ्चालक समितिले नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ भने यसरी नियुक्ति भएको सिइओ अर्थात् कार्यकारी प्रमुखको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? पक्कै पनि 4 वर्ष, 4 वर्ष, 4 वर्ष। यस्तै गरी तपाईँको छ नेपाल राष्ट्र बैङ्कको गभर्नर भनेको भए के हुन्थ्यो? 5 वर्ष हुन्थ्यो। नेपाल राष्ट्र बैङ्कको प्राय कार्यकाल तपाईँको 5 वर्षको हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाका विभिन्न पदहरूको चाहिँ प्राय कार्यकाल 4 वर्षको रहने व्यवस्था रहेको छ। यति मात्रै नभएर तपाईँलाई सोधिन सक्ला कार्यकारी प्रमुख सेम ब्याङ्कमा कति पटकसम्म नियुक्ति हुन पाउँछ भनेर सोधिन सक्छ है। अब यहाँनिर कुमारी ब्याङ्कको हेरौँ है। कुमारी ब्याङ्क भनेको ए क्लासको ब्याङ्क हो कि होइन? ए क्लासको ब्याङ्क हो कि होइन? हो भने राम भन्ने व्यक्ति है, राम भन्ने व्यक्तिलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 29लाई टेकेर कुमारी ब्याङ्कको सञ्चालक समितिले राम भन्ने व्यक्तिलाई चाहिँ कुमारी ब्याङ्कको सिइओ पदमा नियुक्ति गर्यो। ठिक, 4 वर्षको लागि नियुक्ति गर्यो। 4 वर्ष सक्यो, उसको कार्यकाल सक्यो, अनि फेरि नियुक्ति हुन पाउने कि नपाउने भन्न खोजे क्या, कति पटकसम्म नियुक्ति हुन पाउँछ त भन्न खोजे। यदि राम भन्ने व्यक्तिले राम्रो काम गरेको छ है, कुमारी ब्याङ्कको हकहितका निमित्त काम गरेको छ, कुमारी ब्याङ्कमा खाता खोल्ने ग्राहकहरू सन्तुष्टि छन्, तपाईँहरूको कुमारी ब्याङ्कबाट लिने सर्भिसेसहरू लिने ग्राहकहरू सन्तुष्टि छन्, अथवा समग्र एज अ होलमा कुमारी ब्याङ्कलाई चाहिँ फाइदै भइरहेको छ भने त्यस्तो कन्डिसनमा त्यही राम भन्ने व्यक्तिलाई फेरि सिइओ बनाउन सक्छ सञ्चालक समितिले है। सञ्चालक समितिले फेरि सिइओ बनाउन सक्छ। कति पटकसम्म सिइओ बनाउन सक्छ त भन्दा अरू 4 वर्ष भन्नुको मतलब एकपटक कुनै पनि एउटा ब्याङ्कमा सिइओ भइसकेपछि पुनः फेरि नियुक्ति हुन मिल्छ है, सञ्चालक समितिले पुनः फेरि नियुक्ति गर्न मिल्छ एकपटकसम्म, अर्को पटक चाहिँ नियुक्ति गर्न मिल्दैन भन्दै गर्दा 8 वर्षसम्म काम गर्न सक्ने भयो। राम भन्ने व्यक्ति चाहिँ कुमारी ब्याङ्कको सिइओ भयो भने उसले राम्रो काम गर्यो भने 4 वर्ष मात्रै गरेर चाहिँ ऊ हट्न मिल्दैन, हट्दैन पनि। यदि तपाईँले चाहिँ सञ्चालक समितिले राम्रो मानेन भने चाहिँ हट्छ है, उसको कर्तव्य होइन 4 वर्षभन्दा धेरै बस्ने। यदि सञ्चालक समितिले राम्रो मान्यो अर्थात् ब्याङ्कको चाहिँ हक हितका निमित्त काम गरेको छ, ब्याङ्कलाई फाइदै हुने काम गरेको छ, राम्रो पर्फर्म गरेको छ भने त्यस्तो कन्डिसनमा सञ्चालक समितिले फेरि पनि उसैलाई नियुक्ति गर्न सक्छ है। अनि 8 वर्ष पुगिसक्यो भने फेरि नियुक्ति गर्न चाहिँ मिल्दैन है, अनि त हट्ने नै हो। त्यस्तै अब हामी अगाडि बढ्छौँ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? ल, ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ है। दफा 29 बमोजिम सञ्चालक समितिले 4 वर्षका लागि है, सञ्चालक समितिले 4 वर्षका लागि नियुक्ति गरेको सिइओ को काम कर्तव्य र अधिकार कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। अब तपाईँको कार्यकारी प्रमुखलाई चाहिँ नियुक्ति गरिसकेपछि अर्थात् सीईओलाई नियुक्ति गरिसकेपछि तिनीहरूलाई सीईओलाई नियुक्ति गरिसकेपछि सीईओ त काम गर्नका निमित्त नियुक्ति भएको है, राम्रो ढङ्गले काम गर्नका निमित्त सङ्गठनलाई अर्थात् ब्याङ्कलाई माथि उठाउनका निमित्त ब्याङ्कको काम अर्थात् ब्याङ्कलाई चाहिँ ग्रो गर्नका निमित्त सीईओ पदमा नियुक्ति हुने हो। उसले त काम गर्नुपर्छ, उसले के के काम गर्ने, के के अधिकार हुन्छन् उसलाई, के के अधिकारहरू छन्, उसको काम के के छन्, उसको कर्तव्य के के हुने भन्ने कुरा चाहिँ कति दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। पक्कै पनि तपाईँले दफा 30, दफा 30, दफा 30 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। त्यस्तै क्वेसन नम्बर 37 हेर्नुहोस्। क्वेसन नम्बर 37 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन कुन ठाउँमा लागू हुनेछ भन्ने प्रश्न छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यो ऐन चाहिँ कुन कुन ठाउँमा लागू हुनेछ? नेपाल राज्यभरका शाखाहरूमा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ नेपालभरका नेपालभित्रका विभिन्न शाखाहरूमा यो नियम लागू हुनेछ भन्दैछ अप्सन एले। अप्सन बी हेर्नुहुन्छ भने नेपालमा सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, नेपालमा रहेका सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लागू हुनेछ भन्दैछ। त्यस्तै अप्सन सी नेपालका ब्याङ्कले विदेशमा शाखा खोलेका छन् भने ती शाखाहरूमा पनि यही ऐन लागू हुनेछ भन्दैछ। र अप्सन डी माथिका सबै। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। अप्सन बुझ्नु भएको छ कि छैन? क्वेसन अनि अप्सनहरू बुझ्नु भयो कि भएन? अप्सनहरू नबुझी त आन्सर दिन सकिँदैन। ओके, ल हेर्नुहोस् तपाईँको के भनिरहेछ भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यो ऐन चाहिँ कता कता लागू हुन्छ त, कुन कुन ठाउँमा लागू हुन्छ भन्दैछ। अप्सन एले भनेको चाहिँ नेपालभर ब्याङ्क तथा वित्तीय संस्थाको जे जति शाखा छन् ती सबैमा लागू हुन्छ। त्यस्तै अप्सन बीले पनि उस्तै भन्न खोजेको हो, नेपालमा रहेका सबै ब्याङ्क तथा वित्तीय संस्था एबिसिडी सबै ब्याङ्क तथा वित्तीय संस्थालाई लागू हुन्छ भन्दैछ। एनआरबी बाहेक नेपाल राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गत पर्दैन है। अनि त्यस्तै गरी अप्सन सीले भन्छ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले विदेशमा शाखा खोलेको क्या, जस्तै तपाईँको चाहिँ ग्लोबल आइएमए ब्याङ्कले विदेशमा शाखा खोलेको छ नि, त्यस्तै गरी तपाईँको चाहिँ नेपालका ब्याङ्कले विदेशमा शाखा खोलेका छन् भने ती शाखाहरूमा पनि यही नियम लागू हुन्छ, यही रुल्स लागू हुन्छ, यही ऐन लागू हुन्छ भन्दैछ अप्सन सीले। र अप्सन डीले चाहिँ माथिका सबै भन्दैछ। तपाईँहरू माथिका सबै, माथिका सबै, माथिका सबै चुज गर्ने विद्यार्थीहरूले मिलाउनु भएको छ है। त्यस्तै क्वेसन नम्बर 38 हेर्नुहोस्। क्वेसन नम्बर 38 ले चाहिँ के भन्दैछ भन्दा कार्यकारी प्रमुख आफ्नो कामको लागि को प्रति उत्तरदायी हुनेछ भन्ने प्रश्न छ। यो पनि ऐनमै राखिएको कुरा हो। कार्यकारी प्रमुख भनेको सीईओ भयो। यो सीईओ आफ्नो कामको निमित्तको प्रति के उत्तरदायी हुनेछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने सञ्चालक समितिप्रति, अप्सन बी हेर्नुहुन्छ भने व्यवस्थापन समितिप्रति, अप्सन सी हेर्नुहुन्छ भने लेखा समितिप्रति र अप्सन डी हेर्नुहुन्छ भने माथिका सबै। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ भन्ने प्रश्न है। कार्यकारी प्रमुख आफ्नो काम है, आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ भन्ने प्रश्न छ। यसको सही उत्तर के हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला? सञ्चालक समितिप्रति, सञ्चालक समितिप्रति हो। मिनिमम 5 र म्याक्सिमम 7 जना भएको सञ्चालक समितिप्रति कार्यकारी प्रमुख आफ्नो कामप्रति चाहिँ उत्तरदायी हुनेछ कामका लागि। त्यस्तै क्वेसन नम्बर 39 हेर्नुहोस्। क्वेसन नम्बर 39 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न तोकिएको दस्तुर सहित, हेर्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न तोकिएको दस्तुर कति लाग्छ त पैसो है, सिफारिस गर्दै गर्दा पैसा के कति लाग्छ, दस्तुर सहित कहाँ निवेदन पेश गर्नु पर्दछ भन्ने प्रश्न छ। अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी राष्ट्रिय वाणिज्य बैंक, त्यस्तै अप्सन सी नेपाल सरकार र अप्सन डी गभर्नर समक्ष। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? ब्याङ्क तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न है, लाइसेन्स लिनका निमित्त दस्तुर सहित केही तपाईँको शुल्क लाग्छ क्या, केही दस्तुर सहित कहाँ निवेदन चाहिँ पेश गर्ने त, कसलाई निवेदन पठाउने भन्ने छ। नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक भनिराख्नु भएको छ। एकदमै राइट आन्सर है हो, नेपाल राष्ट्र बैंक समक्ष नै तपाईँहरूको चाहिँ निवेदन पेश गर्ने हो। त्यस्तै नम्बर 40 हेर्नु होला। क्वेसन नम्बर 40 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसकिने अवस्थामा राष्ट्र ब्याङ्कले जे जतिले निवेदन पठाउँछन् त्यो सबैलाई चाहिँ लाइसेन्स दिन सक्दैन।
है। विभिन्न कन्डिसनहरू भयो भने तपाईँको चाहिँ त्यो यदि ऊ लाइसेन्स लिने लायक छैन हैन, त्यो संस्था चाहिँ लाइसेन्स लिने वित्तीय कारोबार गर्ने अवस्थामा छैन भने त्यस्तो कन्डिसनमा चाहिँ नेपाल राष्ट्र बैंकले लाइसेन्स दिँदैन। अब लाइसेन्स अर्थात् इजाजत पत्र दिन नसकिने अवस्थामा राष्ट्र बैंकले सोको कारण के के कारणले गर्दा चाहिँ यो यो कारणले गर्दा है, यो यो कारणले गर्दा चाहिँ हामीले वित्तीय कारोबार गर्नका निमित्त लाइसेन्स दिन सकेनौँ भनेर कारण खुलाइकन कति दिनभित्र सूचना दिनुपर्दछ भन्ने प्रश्न छ क्या। यो यो कारणले गर्दा चाहिँ वित्तीय कारोबार गर्नका निमित्त हामीले लाइसेन्स दिन सकेनौँ भनेर कति दिनभित्रमा है, कति दिनभित्रमा सूचना सार्वजनिक गर्नुपर्छ, सूचना दिनुपर्छ, सम्बन्धित पक्षलाई चाहिँ सूचना गराउनुपर्छ, जानकारी गराउनुपर्छ भन्ने चाहिँ प्रश्न हो। कति दिनभित्रमा मात्रै हो है, कति दिनभित्रमा है, यो यो कारणले गर्दा चाहिँ हामीले लाइसेन्स दिन सकेनौँ भनेर भन्ने है। 30 दिनभित्र, 60 दिनभित्र, 90 दिनभित्र, 365 दिनभित्र। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? क्वेसन बुझ्नु भएको छ नि है। जे जतिले निवेदन पेश गर्छन् त्यो सबैलाई वित्तीय कारोबार गर्नका निमित्त लाइसेन्स दिन मिल्दैन नेपाल राष्ट्र बैंकले है, मिल्दैन। अब त्यो जुन लाइसेन्स लिन लायक हुनु पर्यो संस्था है, वित्तीय कारोबार गर्न लायक हुनु पर्यो संस्था, अब त्यसमा केही कुराहरू मिलेनन् है, भनेको जस्तो आइदिएन भने तपाईँहरूको चाहिँ लाइसेन्स दिँदैन। अब लाइसेन्स दिन नसक्ने कन्डिसनमा चाहिँ यो यो कारणले गर्दा चाहिँ दिन सकिएन भनेर यो कारण खुलाइकन कति दिनभित्र जानकारी गराउनुपर्छ भन्ने प्रश्न थियो। 90 दिन, 90 दिन, 90 दिन भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ भने अन्य विद्यार्थीहरूले चाहिँ बिगार्नु भएको छ। बिग्रिन्छ, प्र्याक्टिस गर्दै गर्दा बिग्रिन्छ, किनभने तपाईँ तयारीको फेसमा हुनुहुन्छ है, तपाईँको यो इक्जाम होइन, इक्जाम गर्दा चाहिँ बिगार्नु भएन है। यसलाई त तपाईँले रिपिटेड फेरि हेरे पनि हुन्छ। हामीले यो क्लास सकिसकेपछि अहिले पो लाइभ भइरहेको छ, तपाईँको यो क्लास सकिसकेपछि हामीले रेकर्डेड फेरि युट्युबमा राखिदिन्छौँ, तपाईँका लागि प्लेलिस्ट पनि तयार पारिदिइसकेका छौँ, त्यसबाट हेरेर तपाईँले प्र्याक्टिस गर्न सकि नै हाल्नुहुनेछ। हेर्नुहोस् क्वेसन नम्बर 41 ले के भन्दैछ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय कारोबार गर्दै आएका संस्थाको सूची कति कति अवधिमा है प्रकाशन गर्नुपर्दछ भन्ने प्रश्न छ है। भन्नुको मतलब नेपाल राष्ट्र बैंकले ए क्लासका बैंकको सङ्ख्या यति, बी क्लासको बैंकको सङ्ख्या यति, सी क्लासको बैंकको सङ्ख्या यति, डी क्लासको बैंकको सङ्ख्या यति भनेर चाहिँ हो यो चाहिँ तपाईँको कति कति अवधिमा नेपाल राष्ट्र बैंकले है, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरिराख्नुपर्छ भन्ने प्रश्न हो। अब अप्सन ए प्रत्येक महिना महिनामा चाहिँ के कति बैंकहरू छन्, के कति मर्ज भए हैन, के कति गाभिए है, के कति हराए हैन, तपाईँहरूको चाहिँ यो कुरा जानकारी गराउनु पर्यो भन्दैछ अप्सन ए ले। बी ले प्रत्येक 60 दिनमा, त्यस्तै अप्सन सी ले प्रत्येक 4-4 महिनामा, त्यस्तै अप्सन डी ले भन्छ प्रत्येक आर्थिक वर्ष सकिएपछि। अब भन्नुहोस् राइट आन्सर के हुन सक्ला यसको? एन्सर गेस नै गर्नुपर्छ है। क्वेसनले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? क्वेसनले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? भन्नुको मतलब ए क्लासको ब्याङ्क के कति, बी क्लासको कति, सी क्लासको कति र डी क्लासको के कति छन् भनेर चाहिँ जुन सूची सार्वजनिक कति कति समय अवधिभित्र चाहिँ सार्वजनिक गर्नुपर्छ, सङ्ख्या सार्वजनिक गर्नुपर्छ भन्ने प्रश्न छ। तपाईँहरू प्रत्येक महिना भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ भने अन्य स्टुडेन्टहरूले चाहिँ बिगार्नु भएको छ है। अप्सन ए प्रत्येक महिना महिनामा चाहिँ यो ब्याङ्क यति, ए क्लासका ब्याङ्कहरू यति छन्, बी क्लासका यति छन्, सी क्लासका यति छन्, डी क्लासका यति छन्, यो मर्ज भए भनेर चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्नुपर्छ, आफ्नो वेबसाइटमा राखिदिन्छ। त्यसबाट पनि तपाईँहरूले केही ज्ञान लिन सक्नुहुनेछ है। त्यसले तपाईँहरूको चाहिँ प्रतिस्पर्धात्मक इक्जाममा एकदमै सपोर्ट गर्छ यो कुराले पनि। अब यो सक्सेस एकाडेमीको सम्पर्क डिटेल छ, यो तपाईँले चाहिँ यो क्लासेसहरूका लागि, सबै ब्याङ्कका क्लासेसहरूका लागि, त्यो लगायत अरू कुनै समस्यामा पर्नु भएको छ भने पनि ब्याङ्किङ सेक्टरको है, अन्य सेक्टरलाई त हामीले हेर्दा पनि हेर्दैनौँ, ब्याङ्किङ सेक्टरको अन्य कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले निर्धक्क आफ्नै एकाडेमी सम्झेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, तपाईँले चाहिँ सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 42 हेर्नुहोस्, कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति है, चुक्ता पुँजीको कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्नेछ भन्ने प्रश्न छ है। जस्तै तपाईँको चाहिँ कुमारी ब्याङ्क अथवा ग्लोबल आइएमए ब्याङ्क जुन भने पनि भयो है, गोर्खाज फाइनेन्स ब्याङ्क फाइनेन्स भने पनि भयो, तपाईँको एबिसिडी जुनसुकै क्लासको ब्याङ्क भए पनि भयो। अब कुनै पनि एउटा ब्याङ्कमा है राम भन्ने व्यक्ति एउटा व्यक्ति हो, ठिक है। अब तपाईँहरूको चाहिँ ब्याङ्कमा इन्भेस्टमेन्ट गर्न, लगानी गर्न तपाईँको एउटा व्यक्तिले पनि पायो, राम भन्ने व्यक्तिले पनि पायो, सक्सेस एकाडेमी एउटा तपाईँहरूको सङ्गठनले पनि पायो हैन, तपाईँहरूको कम्पनीले पनि पायो, एउटा फर्मले पनि पायो हैन। अब कुमारी ब्याङ्कमा चाहिँ है, कुमारी ब्याङ्कको चाहिँ 100% चुक्ता पुँजी सेयरमा 100% मध्ये कति प्रतिशतसम्म मात्रै राम भन्ने व्यक्तिले लगानी गर्न चाहेमा चाहिँ लगानी गर्न पाउँछ अथवा सक्सेस एकाडेमीले एक्लैले लगानी गर्न पाउँछ भन्ने कुरा छ। कति प्रतिशतसम्म? 10, 15, 20 अनि 30। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? 42औं प्रश्नको राइट आन्सर के हुन सक्ला है? कुनै पनि एउटा ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको म्याक्सिमम भनेको 15% मात्र है, म्याक्सिमम भनेको 15% मात्रै एउटा व्यक्ति, एउटा फर्म, एउटा कम्पनीले चाहिँ लगानी गर्न पाउँछ। कुमारी ब्याङ्कमा यदि यो सक्सेस एकाडेमीले लगानी गर्न चाहेमा 15% भन्दा धेरै लगानी गर्न पाउँदैन। हेर्नुहोस् है, एउटा यो सक्सेस एकाडेमीले कुमारी ब्याङ्कमा चाहिँ लगानी गर्न चाह्यो अथवा ग्लोबल आइएमई ब्याङ्कमा अथवा एनआइसी एसिया ब्याङ्कमा चाहिँ लगानी गर्न चाहेमा 15% भन्दा धेरै लगानी गर्न मिल्दैन सक्सेस एकाडेमीले, अथवा मै प्रेम सरले लगानी गर्न खोजेमा पनि यो 15% भन्दा धेरै लगानी गर्न पाइँदैन। कुनै पनि तपाईँहरूको व्यवसाय हुन सक्ला हैन, तपाईँहरूको जो उद्योग हुन सक्ला, त्यसले पनि तपाईँको 15% भन्दा धेरै लगानी गर्न मिल्दैन है। त 15% मात्रै है, 15% चाहिँ लगानी गर्न मिले एउटा व्यक्तिले कुनै पनि ब्याङ्कमा, अन्य त्योभन्दा धेरै लगानी गर्न मिल्दैन। त्यस्तै क्वेसन नम्बर 43 हेर्नुहोस्। कुनै एक ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी लगानी गर्नुपर्दछ भन्ने प्रश्न छ। यहाँनिर पनि म तपाईँलाई इक्जाम्पल सहित बुझाइदिने प्रयत्न गर्नेछु। यहाँनिर के भनेको हो भन्दा एउटा ब्याङ्कको सेयर अर्को ब्याङ्कले लिन पाउँछ, खरिद गर्न पाउँछ। एउटा ब्याङ्कले चाहिँ अर्को ब्याङ्कमा पनि इन्भेस्टमेन्ट गर्न पाउँछ, लगानी गर्न पाउँछ। यहाँनिर ग्लोबल आइएमई ब्याङ्क छ, कुमारी ब्याङ्क छ, ठिक। ग्लोबल आइएमई ब्याङ्कले चाहिँ कुमारी ब्याङ्कमा लगानी गर्न खोजेमा कति प्रतिशतभन्दा कम हुने गरी मात्रै लगानी गर्न पाउँछ त भन्ने प्रश्न छ क्या। कति प्रतिशतभन्दा कम हुने गरी मात्रै लगानी गर्न पाउँछ भन्ने प्रश्न छ है। त्यस्तै गरी कुमारी ब्याङ्कले पनि ग्लोबल आइएम ब्याङ्कमा लगानी गर्न सक्छ हैन, सक्ने भयो। अब यहाँनिर अन्य ब्याङ्क पनि हुन सक्छन् है, यही हो तपाईँहरूको चाहिँ इक्जाम्पलको रूपमा राखिदिएको। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा लगानी गर्न पाउँछ, अर्को ब्याङ्कको सेयरमा इन्भेस्टमेन्ट गर्न पाउँछ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले चाहिँ कुमारी ब्याङ्कमा लगानी गर्न खोजेमा कति प्रतिशतभन्दा कम हुने गरी मात्रै लगानी गर्न मिल्छ चुक्ता पुँजीको भन्ने प्रश्न छ। पक्कै पनि 1% भन्दा कम हुने गरी है, 1% भन्दा पनि कम हुने गरी मात्रै लगानी गर्न मिल्यो, त्योभन्दा धेरै लगानी गर्न मिल्दैन। यदि योभन्दा धेरै लगानी गरेमा के हुन्छ? स्वार्थ बाधिन्छ। त्यस्तै यदि व्यक्ति हुन्थ्यो, एउटा कम्पनी हुन्थ्यो, एउटा फर्म हुन्थ्यो भने त्यहाँनिर 15% लगानी गर्न मिल्थ्यो। तर एउटा ब्याङ्कले चाहिँ तपाईँको कुमारी ब्याङ्कमा इन्भेस्टमेन्ट गर्दै गर्दा ग्लोबल आइएम ब्याङ्कले 1% भन्दा कम मात्रै लगानी गर्नुपर्छ है। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 44 हेर्नुहोस्, बुझ्नुभयो होला नि। त्यस्तै क्वेसन नम्बर 44 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्कले चुक्ता पुँजी दोब्बर नहुँदासम्म साधारण जगेडा कोषमा चाहिँ आर्थिक वर्ष, प्रत्येक आर्थिक वर्षमा कति कति रकम चाहिँ राखिराख्नुपर्छ, थपिराख्नुपर्छ भन्ने प्रश्न छ है। ब्याङ्क तथा वित्तीय संस्थाले है, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो चुक्ता पुँजी, तपाईँको चुक्ता पुँजी भनेको 1 लाखको ब्याङ्कको चुक्ता पुँजी कति हो? 8 अर्ब हो कि होइन? 8 अर्ब हो कि होइन? 8 अर्ब हो कि होइन? हो, 8 अर्ब। 8 अर्ब हो भने है यो तपाईँको त मिनिमम हो कि म्याक्सिमम 8 अर्ब हो? अब भन्नुहोस्, मिनिमम हो कि म्याक्सिमम 8 अर्ब हो? मिनिमम कम्तीमा पनि 1 क्लासको लाइसेन्स लिनका निमित्त 8 अर्ब चुक्ता पुँजी हुनुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको चुक्ता पुँजी तोकिदिएको छ है। चारै तहका ब्याङ्कहरूको चाहिँ चुक्ता पुँजी तोकिदिएको छ। यो भनेको मिनिमम चुक्ता पुँजी हो। अब यो 8 अर्बबाट 16 अर्ब नपुगेसम्म यो ऐनले के भन्छ भन्दा 8 अर्बबाट 16 अर्ब नपुगेसम्म नाफाको 20% है, नाफाको 20% चाहिँ जगेडा कोषमा राख्नुपर्छ। हेर्नुहोस् है, जगेडा कोषमा राख्नुपर्छ भन्छ क्या है। यसको राइट आन्सर के भयो? सिसिसी है। कति प्रतिशत रहेछ? नाफाको 20% चाहिँ जगेडा कोषमा राखिसकेपछि अनि त्योबाट बाँकी रहेको पैसा चाहिँ तपाईँको बोनस बाँड्ने, सेयर होल्डरहरूलाई डिभिडेन्ड दिने हो है। अब तपाईँको चाहिँ 100 रुपियाँ नाफा भयो भने 20 रुपियाँ तपाईँहरूको चाहिँ एउटा कोष हुन्छ है, तपाईँहरूको चाहिँ साधारण जगेडा कोष भन्ने हुन्छ, त्यो कोषमा 20 रुपियाँ राख्ने अनि 80 रुपियाँ मात्रै सबैले एक आपसमा बाँडेर लैजाने हो है। त्यसो खालको रुल्स हुने गर्दछ। बुझ्नुभयो? यो क्वेसन बुझ्नुभयो? ओके, त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 45, क्वेसन नम्बर 44 जान्नुभयो भने 45 जान्न खास गाह्रो छैन, यो पनि त्यही हो है, चुक्ता पुँजी दोब्बर भइसकेपछि ए क्लासको वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब थियो है, मिनिमम 8 अर्ब 16 अर्ब पुगिसक्यो भने है, 16 अर्ब पुगिसक्यो भने डबल भइसक्यो, दोब्बर भइसक्यो भने है, दोब्बर भइसक्यो भने कति प्रतिशत नाफाबाट कति प्रतिशत पैसो चाहिँ फेरि जगेडा कोषमा राख्नुपर्छ भन्ने छ। अघिकै जगेडा कोषमा 16 अर्ब पुगे पनि तपाईँको कति होला, 10% चाहिँ राख्नै पर्छ जगेडा कोषमा। कति प्रतिशत? 10% है। दोब्बर भइसकेपछि 10%, यदि दोब्बर भएको छैन भने नाफाबाट तपाईँको है, नाफाबाट तपाईँको कति प्रतिशत, 20% चाहिँ छुट्याउनु पर्छ है, छुट्याउनु पर्छ। दोब्बर नहुँदासम्म 20%, दोब्बर भइसकेपछि 10% छुट्याउनु पर्छ है। त्यस्तै क्वेसन नम्बर 46 हेर्नुहोस्। बैंक तथा वित्तीय संस्थाले है गर्ने काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। बैंक तथा वित्तीय संस्थाले गर्ने काम कर्तव्य र अधिकार, बैंक तथा वित्तीय संस्था भनेको ABCD क्लासका बैंक तथा वित्तीय संस्थाले गर्ने काम कर्तव्य र अधिकार बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को कतिौँ दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। कतिौँ दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? बैंक तथा वित्तीय संस्थाहरूले गर्ने काम कर्तव्य र अधिकार कति दफामा राखिएको छ, कति दफामा राखिएको छ भन्ने प्रश्न छ। दफा 49 है, 49, दफा 49 मा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कामहरू, काम कर्तव्य र अधिकार चाहिँ राखिएको छ है। दफा 49 को उपदफा 1 मा वाणिज्यको, उपदफा 2 मा तपाईँको विकास बैंकको, उपदफा 3 मा वित्त कम्पनी र तपाईँहरूको उपदफा 4 मा लघुवित्त वित्तीय संस्थाको काम राखिएको छ। तपाईँको चाहिँ रिटर्नका इक्जामहरूमा पनि सोध्छ, बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकारहरू लेख्नुहोस् भनेर सोध्छ। अब तपाईँले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 49 को उपदफा तपाईँको 1 अनुसार वाणिज्य बैंकहरूको काम कर्तव्य र अधिकार निम्न रहेका छन् भनेर चाहिँ तपाईँले लेख्नुपर्छ है, लेख्नुपर्छ रिटर्नका क्लासेसहरूमा। यो त तपाईँको प्रिटेस्टको क्लास भयो। हामीले रिटर्नका कन्टेन्टहरू, रिटर्नका क्लासेसहरूका कन्टेन्टहरू यो प्रिटेस्टको क्लासमा हामीले सार्वजनिक गर्न मिल्दैन, किनभने धेरै सङ्ख्यामा विद्यार्थीहरू चाहिँ एडमिसन हुनुभएको छ है। उहाँहरू पेड गरेर पढेको क्लासलाई चाहिँ हामीले यतातिर सेयर गर्न मिल्दैन, न त नोट सेयर गर्न मिल्छ, न त क्लास नै सेयर गर्न मिल्छ। हाम्रो यो भनेको लाइभ क्लास टोटली तपाईँलाई पढ्ने वातावरण क्रिएट गर्ने र प्रिटेस्टमा चाहिँ प्र्याक्टिस गराउने, प्रिटेस्ट पास गराउने, यति हो है। तपाईँको रिटर्न नामै निकाल्ने, राम्रोसँगै पढ्ने हो भने रिटर्नको क्लासमा जोडिहाल्नु होला, ढिला नगर्नु होला। बैंक तथा वित्तीय संस्थाले गर्न नहुने काम है, बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने कामहरू चाहिँ कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। सबै कामहरू बैंक तथा वित्तीय संस्थाले गर्छन् भन्ने छैन क्या, केही कामहरू चाहिँ नगर्ने पनि छन् है, केही भन्दा पनि धेरै छन् बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने कामहरू। जुन बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने कामहरू चाहिँ कति दफामा राखिएको छ भन्ने प्रश्न हो। अप्सन ए हेर्नुहुन्छ भने दफा 15, बी हेर्नुहुन्छ भने दफा 30, सी हेर्नुहुन्छ भने दफा 49 र दफा 50मा चाहिँ डी छ। ल अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने कामहरू चाहिँ कुन चाहिँ दफामा राखिएको छ भन्ने प्रश्न छ क्या है, कुन चाहिँ दफामा राखिएको छ भन्ने प्रश्न छ। दफा 49 मा बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कामहरू, दफा 50 मा चाहिँ बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू है। यो जुन बैंक तथा वित्तीय संस्थामा चाहिँ बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू चाहिँ समग्रमा राखिएको छ। यसमा चाहिँ वाणिज्य बैंकले गर्न नहुने काम यो, विकास बैंकले गर्न नहुने काम यो, त्यस्तै गरी वित्त कम्पनीले गर्न नहुने काम यो, लघुवित्त वित्तीय संस्थाले गर्न नहुने काम यो भनेर चाहिँ राखिएको छैन। समग्रमा बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू राखिएको छ, तर वाणिज्य, विकास, वित्त र लघुवित्त वित्तीय संस्थाले चाहिँ गराउने कामहरू, गर्ने कामहरू चाहिँ उनीहरू काम कर्तव्य र अधिकार चाहिँ उपदफामै एकदमै स्पष्ट ढङ्गले राखिदिएको छ। गर्ने कामलाई चाहिँ एकदमै तपाईँहरूको चाहिँ छुट्याएर राखिदिएको छ, गर्न नहुने कामहरू चाहिँ सँगै छन् है। त्यस्तै क्वेसन नम्बर 48 हेर्नुहोस्। हाइपोथिकेसन कर्जा कुन तहको बैंकले प्रदान गर्ने गर्दछ भन्ने प्रश्न छ है। हाइपोथिकेसन कर्जा कुन तहको बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने गर्दछ भन्ने प्रश्न छ। हाइपोथिकेसन भनेको बुझ्नु भएको छ कि छैन? अप्सनहरू हेर्नुहुन्छ भने वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघुवित्त वित्तीय संस्था है। लगभग टाइम भएछ है, अब फेरि उता क्लासमा जानुपर्छ। अब यसको राइट आन्सर भनिदिनुहोस्, यसलाई आज हामी लास्ट गरौँ, यो बाँकी क्वेसनहरू भोलिको क्लासमा हामीले छलफल गरौँला है। हामीसँग एकदमै लिमिटेड टाइम छ क्या, एकदमै लिमिटेड टाइम छ। हाइपोथिकेसन भनेको के हो म बुझाइदिन्छु है। हाइपोथिकेसन भनेको चाहिँ कस्तो भन्दा स्टक सामान, कुनै पनि पसलको स्टक सामानलाई भ्यालुएसन गरेर स्टकको सामानलाई चाहिँ धितोमा राखेर कर्जा दिइन्छ भने त्यसलाई हाइपोथिकेसन भन्छ है। त्यो खालको रिस्क लिने भनेको वाणिज्य ब्याङ्कले मात्रै हो। हाइपोथिकेसन कर्जा भनेको चाहिँ वाणिज्य ब्याङ्कले मात्रै प्रदान गर्ने गर्दछन्। अब बुझ्नुहोला, हाइपोथिकेसन कर्जा भनेको चाहिँ अरू केही पनि होइन, पसल हुन्छ नि, एउटा हार्डवेयर होला, हार्डवेयरमा तपाईँको चाहिँ सामान होला 50 लाखको, हेर्नुहोस् है, 50 लाखको सामान हुनसक्छ हार्डवेयरमा, तर 50 लाखको सामान हुनसक्छ, क्यास नभएर काम सञ्चालन गर्न एकदमै कठिन भइरहेको हुनसक्छ, स्टाफहरूलाई स्यालेरी खुवाउन एकदमै कठिन भइरहेको हुनसक्छ, पानी बत्तीको बिल तिर्न एकदमै कठिन भइरहेको हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ कुनै पनि एउटा XYZ हार्डवेयरले चाहिँ के गर्न सक्छ त भन्दा यो 50,000 50 लाखको स्टक सामानलाई धितोमा राखेर वाणिज्य ब्याङ्कबाट चाहिँ लोन लिन सक्छ है। यो खालको रिस्क भनेको चाहिँ वाणिज्य ब्याङ्कले मात्रै लिन सक्छन्। हाइपोथिकेसन धितोमा राखेर कर्जा दिने भनेको तपाईँको वाणिज्य ब्याङ्कले मात्रै हो है। आजको क्लास हामीले यति नै गर्छौँ। हाम्रो।